सुधा, सुधा, के भयो तिमीलाई? किन रोयो कि?
एउटी छोरी मान्छे कसलाई खुसी बनाउने, घरलाई खुसी बनाउने कि माइतलाई खुसी बनाउने, आफ्नो श्रीमानलाई खुसी बनाउने कि आफू खुसी हुने?
अब खास कुरो के हो त्यो नभनिकन यसो रोएर मात्र हुन्छ? कुरो के हो भन त।
भाउजू पानी लिन जान सक्नु भएन, त्यसैले म पानी लिन गएको थिएँ।
हे मनुष्य, मैले कसरी सम्झौँ, समय बलवान रहेछ। काजीको छोरी थारो पँधेरो घरधन्दा कहिले नगरेको कहिलेबाट कसरी सुध्रिनु भयो?
हो नि पण्डित बा, काजीकै छोरी हुँ। अब घर धन्दा पानी पँधेरो केही नगरेको मान्छे, अब परेपछि जे पनि गर्नुपर्छ, बिस्तारै सिकिहालिन्छ नि।
हे मनुष्य, मैले राम्रोसँग घरजम गरिदिएको रहेछु होइन त?
हो नि पण्डित बा, हजुरले मेरो बिहे सुदनसँग गराइदिएर ठुलो गुण लाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हे मनुष्य, मैले कसरी सम्झाउँ, अब आफ्नो घरलाई एकदम राम्रो गर्नु पर्यो है। अब जाउँ है त।
हुन्छ पण्डित बा।
तीज र तिहार त आउला, माइतीसँग के को घमण्ड हो?
दाजुभाइ, इष्टमित्र, बुवा आमा, आफन्त मान्छे नै सबै चिडियाएपछि के को बेकारमा।
अब गरिबकै घर टाल्नलाई भाग्यमा लेखेकाहरूले धनीको घरमा चाहिँ फेरि किन जन्म लिनु? माइतमा छौन्जेल आफ्नो मर्जीले खर्च गरेर हिँडेकी मान्छे अहिले त पैसाको मुख देख्न पनि चाडबाडै आउनुपर्छ होला होइन? कसै न कसैले त टिका लगाएर दिन्छन् होला नि चाडबाडमा।
मेरो भाग्यलाई नसराप, बरु तँ चाहिँ भाग्य मानिरहेछस्। भतिजो भएर पनि मेरो बाउको सम्पत्तिमा रजाइ गरेर बस्न पाएको छस्। अब मेरो बाउको सन्तानमा म एउटी छोरी हुँ, त्यही पनि म हिँडिहालेँ। अब त तँलाई मोह छ होला नि।
होइन जनक बाबु, गरिबको घरमा गएर गरिबको जुठो खाएपछि गरिबी गन्ध आउन थाल्यो त।
ए तेरिका सङ्गत के तिमीलाई सङ्गत, काजी साहबसँग हिँड्दाखेरि अलिअलि हामीलाई पनि काजी साहब जस्तो देखिँदैनौ?
हेर खन्दे दाई, हेर खिमे दाई, तिमीहरूको यो हातखुट्टा हुन्जेल मात्रै हो तिमीहरूलाई काजीले काममा लाउने। तिमीहरूको यो हातखुट्टा चल्न छोडोस् त, तिमीहरूलाई पनि यही गरिबी प्यारो लाग्छ।
सुधा, धेरै बढी नबोल। तैँले जस्तो गरिबको जुठो खाएका होइन नि यिनीहरूले, धनीकै जुठा खाएका छन्, त्यही भएर धनी जस्तै बोल्छन्। तँ जस्तो गरिबको जुठो खाएर गरिबकै भाषा बोले छैनन् यिनीहरूले।
जनके, त पनि बढी नबोल। मैले मेरो बाबाको सारा सम्पत्ति त छोडेर आएँ भने त भतिजो भएर काकाको सम्पत्तिको फुर्ती नलगा।
सुधा, गरिबको घरमा भित्रिन पाइयो, तर एउटा कुरा याद गर, बहिनी सैनी म चिन्दिनँ। हाम्रो शासन यही गाउँमा चाहियो। ए भतुवा, आओ आओ।
के गर्छ त? अब त्यो जनके पर्न त नाताले तिम्रो बाबाको भतिज पर्छ। अब भतिजलाई छोरो बनाएर राख्नु भएको छ। काकाको त्यत्रो सम्पत्तिमा रजाइ गर्न पाएपछि त्यति दम्म त हुने नै भयो नि त्यसको। भयो, नरौ सुधा, भयो, नरौ नरौ।
यी काकालाई पनि एउटा राम्रो खानदान फेला पारेर त्यो सुधाको बिहे गरिदिनु भने कहिल्यै टेर्ने होइन।
त्यही त भने जनक बाबु, ठुलो काजी साहब कहिले मान्नुहुन्न। अस्ति नै बिहे गरेर दिएर यो झन्झटै हुन्थेन कि। हामीले बिहे गराउनुहुन्थ्यो, तपाईँले पनि बिहे गराउनुहुन्थ्यो।
मैसाब सानै हुनुहुन्थ्यो, हुर्केको बढेको त हामीलाई पनि पत्तै भएन।
त्यही त।
चुप लाग, तिमीहरू खुब डाक्टर बन्ने भएको छौ। जाऊ जाऊ, जा न, जा जा, अझै अगाडि जाऊ न, तिमीहरूको फ्लाइट छुट्नु लागेको छ एयरपोर्टमा होइन? जाऊ जाऊ जाऊ, के हेरेर जाऊ। भातेहरू मेरो घरमा बसेर दुई थाल खाना मात्र जानेछौ तिमीहरूले, नुनको सोझो कहिले गर्ने होइन। त्यो सुधालाई खोज्न यसरी ब्याको कुकुर जसरी लखर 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 हिँडिरहनै पर्दैन। त्यो सुधने कहाँको के होला, त्यतै छ त्यो। सोचे हेर न, सोचे अझ। यदि तिमीहरूका दिमागले काम गर्ने भए पनि मेरो घरमा आएर भतुवा बस्नु पर्थेन। अब त्यो सुदन कहाँ छ त्यो पत्ता लगाउनुतिर लागौँ, त्यो सुधा आफै पत्ता लाग्छ।
ओइ खन्या बुझिस्?
मैले के बुझ्नु पर्यो? तिमी बाटो छौ, तिमीले बुझे भइगयो नि।
त्यही त भनेको, काजी कहाँ त्यो सुदने घर बन्दगी हुँदा हुँदै पनि काजी छोरी ताक्ने कति हिम्मतिलो त त्यो।
त्यो चाहिँ हो, अरू कुरा भनेको त्यस्तै हो खिमे दाई, मान्छे चाहिँ त्यो एकदम आटिलो हो कि, त्यसको हिम्मत चाहिँ मान्नै पर्छ।
चुप। अब यहाँभन्दा बढी बोल्यौ भने तिमीहरूको शरीरमा हात खुट्टा छ भन्ने कुरा नि म बिर्सिन्छु। भातेहरू।
यो गाउँकै धनी काजीको छोरीसँग लभ पर्यो भनेर डर लाग्यो हो?
डर त तिमीलाई लाग्नु पर्ने हो नि, म छोरा मान्छे किन डराउनु?
यता फर्क, यही कुरा मेरो आँखामा हेरेर भन त।
तिमीले अघि मसँग जुन कुरा गर्यौ त्यो कुरा पनि मेरो आँखामा हेरेर भन त।
तिमीलाई साँच्चीकै मेरो बाबादेखि डर लाग्दैन हो?
सुधा, मैले तिमीलाई मनदेखि माया गरेको हुँ। तिम्रो बाबासँग किन डराउनु? तिम्रो बाबासँग त मलाई डर लागेको छैन, तर मेरो घर, मेरो जग्गा सबै तिम्रो बाबाकोमा बन्धकी छ। तिमीसँग विवाह गरिसकेपछि तिमीलाई मैले कहाँ लगेर राखौँ भन्ने कुराले चाहिँ मलाई डर लागिरहेको छ।
सुदन, तिम्रो घर जग्गा मेरो बाबाकोमा बन्दकी छ। त्यो सब झिक्नको लागि मैले के गरिदिनु पर्यो भन त?
राम्रो, धेरै राम्रो।
गाउँलेले घर जग्गा ल्याएर हाम्रो घरमा बन्दकी राख्छन्, त चाहिँ यही गरिबको घरमा गएर घरजम गर्न खोज्दैछस्। अनि ए गरिब, धनी बन्ने उपाय खोज्या होला होइन, काजीको छोरी पट्टाएर यसको हात समाउनु भन्दा पहिला तेरो घर जग्गा हामीबाट छुटाएर देखा, अनि हाम्रो जत्रै घर बना, हाम्रो जत्रै हैसियत बना, अनि त्यसपछि सुधाको हात माग्न आइज हामी कहाँ। ए सुधा, यति भन्दा पनि के हेरेर बस्यो कि? आइज। तिमीले भन्दै जा गएर त्यो हात छुटाएर लिएर आइज। काट्नु पर्यो भने काट्दे, किनभने इज्जत भन्दा ठुलो हात हुँदैन। जा।
अचम्म छ, अघिदेखि हेरिरहेको छु, किन एकोहोरिरहनु भएको, के भयो?
के गर्ने त सुधा, अब भाउजू पनि मान्नुहुन्न, बुवा पनि आउनुहुन्न, अब के गर्ने होला भनेर सोचेर बसिरहेको नि।
अचम्म छ भने बुवासँग नि माग्न सक्नुहुन्न, भाउजूलाई माग्ने होइन, अनि खालि एकोहोरो भएर बसिरहनु।
ठुलोले नमान्ने भयो, अब सानोको लागि राम्रो कुल घरानको केटी खोज्नु पर्यो पण्डित बाजे।
हे मनुष्य, मैले कसरी सम्झाउँ?
केटी खोज्नुभन्दा अगाडि त कान्छालाई नि सोध्नु पर्ला नि त आमा।
ए आमा, गोरु बुढो भयो भने भिर खोज्छ, अनि मान्छे बुढो भयो भने न्यु खोज्छ भनेको यही हो। मैले हाम्रो घरमा बिहेको कुरा नगर्नुहोस् भनेको होइन। अब दाइले बिहे गरेन, अब म माथि खनिदिनुहोस्। अब मलाई थाहै छैन, अब केटी खोज्नु।
एउटा त आफ्नोलाई पनि खाँचै छ, फेरि उता वृद्ध अवस्थाको बा आमालाई पनि बुहारीको खाँचै देखिन्छ। त्यही भएर त विवाह त गर्नु पर्यो नि मनुष्य।
हेर्नुहोस्, मैले बिहे गरेँ भने तपाईँलाई पनि एक सरो लुगा मिल्छ, आमालाई बुहारी मिल्छ, अनि मलाई चाहिँ के मिल्छ? हेर्नुहोस् पण्डित बाजे, तपाईँलाई मैले अझै पनि भन्दैछु, हेर्नुहोस्, बिहे त न म गर्छु न दाइले। त्यही भएर घरिघरि मेरो घरमा आएर आमासँग बिहे गर्ने, केटी हेर्ने, यता त यो सब काम छोडिदिनुहोस्।
बाबुआमाको पनि गुनासो छ, दाइले बिहा गर्दैन त गर्दैन त कान्छा। त्यही भएर गुरुले राम्रो कुल घरानको केटी हेर्नु भएको छ।
ए जगते दाइ, गुरुबाले पनि राम्रोसँग सुन्नुहोस्। अबदेखि यो बिहेको कुरा लिएर हाम्रो घरमा नआउनुहोस्। थाहा छ तपाईँहरूको कारणले हाम्रो घरमा झगडा भएको छ। उता दाइ झगडा गर्ने, आमा झगडा गर्ने, म झगडा गर्ने। राम्रोसँग सुन्नुहोस्, अबदेखि यो बिहेको कुरा ननिकाल्नुहोस्। खुब मेरी सोझी आमालाई छोराको बिहे गर्दै कहिले कान्छाको कहिले जेठाको भनेर खुब फकाउनु भएको छ होइन? यहाँ कसैले पनि बिहे गर्दैनन्, यो कुरा पनि राम्रोसँग बुझ्नुहोस्। खुब बिहे गरिदिन पाए छोराको अलिअलि हामीलाई पनि टिको टालो हुन्थ्यो भनेर होला नि होइन? बरु दुई चार पैसा चाहियो भने भन्नुहोस्, मै दिउँला, तर बिहेको कुरा नगर्नुहोस्, बुझ्नुभयो?
उनीहरू दाजुभाइ कुरा यस्तै हो, कहिले पनि मिल्दैन। जाउँ गुरु।
हुन्छ त मनुष्य, अब के गर्ने?
के हो आमै, यो बुढेसकालमा पनि पुरै 32 मुद्दा देखाएर हाँसेकी छौ त।
भोक लागिसक्यो, खाना पस्का छिटो।
भनेको बेलामा खाना खान त स्वास्नी ल्याउनु पर्छ। ल्याइस्, जति भने पनि मान्ने होइन, पकाएको छैन आज।
भनेपछि तिमीले आज मलाई भात खान दिने होइन त आमै? खालि बिहा गर बिहा गर भनेर किचिज मात्रै गरिरहन्छौ। बरु भोकै बसिन्छ, बिहा चाहिँ गरिँदैन। ल।
हेरौँला कतिन्जेल भोको बस्लास् म पनि।
यो मेरो घर हो। कसैको भाइका कसैका छोरीका समस्यालाई लिएर कचहरी बस्ने ठाउँ होइन यो। आजलाई जे भयो भयो, तर आजभन्दा पछाडि यो कुनै पनि कुरा मैले सुन्न नपरोस्, देख्न नपरोस्।
तपाईँले त्यसो भन्न पनि पाउनुहुन्न के? अब बाहिर बाहिर भेट्न त भेट्थ्यो भेट्थ्यो, घरैमा आएर पनि भेट्न पाउँछ त मेरो छोरीलाई यसले?
अनि के यो मेरो छोरो हो? यसलाई मैले भेट्न भनेको थिएँ, यो गएर कसलाई भेट्छ कहाँ भेट्छ मैले ठेक्का ल्याएको छु। होइन त कस्तो खालको आइमाई होस्, कस्तो खालको आइमाई त? घरको श्री सम्पत्ति त आफ्नो नाममा पारिस पारिस, अब हुँदा हुँदा छरछिमेकी इष्टमित्र पनि आफैले मुठ्याइस होइन? तेरो बुद्धि कहाँ गएको? कि तेरी आमा भित्र कि तेरो भाइले घर मुन्ट्या?
जुनकिरी, यी तिम्री छोरी हुन्। आफ्नो छोरी कसलाई दिने नदिने त्यो त तिम्रो अधिकारको कुरो हो नि।
दिदीको घरमा बस्नेले के हैसियत छ मेरो छोरी लाने? घर ज्वाइँ बस्छ, घर ज्वाइँ बस्छ भने दिन्छु मेरो छोरी।
जुनकिरी दिदी, तपाईँ हाम्रो केही हैसियतै नभए जसरी नबोल्नुहोस्। तपाईँको छोरी मात्रै होइन, मेरो भाइको लागि अरू केटी पनि पाइन्छन्, बुझ्नुभयो? हाम्रो केही पनि नभएको जस्तो हेपेर बोल्न पाउनुहुन्न तपाईँले।
ओ हैसियतवाली, त धेरै बाठी भएर थुत्रो नचला है। मैले भनेको सुनिनस् तैँले? कि त बुहारी बनाएर खुरुको भित्र, कि त तेरो भाइले घर पठा, यो किचकिचै सकिन्छ।
यो कुरा चाहिँ ठिक भन्नुभयो तपाईँले। के हेरिराखेकी छौ? हिँड छोरी घर जाऊ।
लाज नभएका लाइपातेहरू, को कसको पैसामा हिँडेको छ, कसले कसका बुहारी ताकेको छ। अब हुँदा हुँदा दिदीको घरमा भत्ता बसेका मान्छेले अर्का छोरी ताक्छ। छिया नकचरा नकचरीहरू, म त मर या मर।
अनि त नि त यदि छोरा मान्छे होस् भने नि मर्दा जस्तो भएर बस, यदि त्यसरी बस्न सक्दैनस् भने जा घर ज्वाइँ भएर बस।
कसलाई चाहिँ के भन्ने क्या मैले दैव नारायण, कसलाई के भन्ने मैले? घरको मुली ठिक भए पो हाँगा बिङ्गा पनि ठिक हुन्छ। बाउहरू त्यस्तै, छोरोहरू त्यस्तै। पहिला बाउ भन्नुहुँदैले बाटो बिगारेर हिँडेको छ, अनि छोरो कसरी गतिलो हुन्छ? आफ्नो स्वास्नीको आफ्नो छोरछोरीको विश्वास छैन, कहाँबाट हिजो आएको फ्याउरीको विश्वास गरेर सबै सम्पत्ति यसको नाममा दिएर मरेको। कहाँ मुन्ट्या हो क्या अहिलेसम्म? के भयो होला? उनीहरू घरको माया छैन, न परिवारको माया न घरको माया। बोल्यो बोल्यो मै मात्र छुच्चो, नबोले टाउकोमा टेक्छन्, बोले छुच्चो भन्छन्। के गर्ने के मैले? बाढी पहिरोले बढायो हुन्थ्यो नि यो घर, आनन्दै हुन्थ्यो सबैलाई। सबैतिर बाढी पस्छ, यही घरमा चाहिँ नपस्दो रहेछ। टिरो त्यसको बाउको ज्यान।
आमा, मलाई बुवाले जे गर भन्नुभयो मैले त्यही गरेको हो। मलाई सधैँभरि तपाईँले यसरी कराइराख्नु सरापिराख्नु पर्दैन। मैले आफ्नो तरिकाले केही पनि गरेकी छैन।
ठिकै छ नि त, ससुराकी आज्ञाकारी बुहारी। अब ससुरा बुहारी सबै मिलो मात्रै गरेर गरे रहेछ काण्ड। अब यो पनि भन्दैन तेरो ससुर कहाँ लुकाएकी छिस्? यहाँ बुढीको बिचली भयो, छोरोको बिचली भयो, आउनु पर्दैन रे।
आमा, मैले आफ्नो श्रीमानको त खोजी गर्न सकेको छैन, हजुरको श्रीमानलाई कहाँबाट लुकाउनु? आफ्नो श्रीमान हो, आफै खोजी गर्नुहोस् न।
लौ लौ, धेरै नसिका मलाई, तँ त्यति सोचेर म त्यति मूर्ख पनि नठान मलाई। तिमीहरूको ससुरा बुहारीको कुरा भइरहन्छ, थाहा हुन्न हामीलाई?
सम्पत्ति सबै बुहारीको नाममा दिन सक्ने मान्छेले तँदेखि लुकाएर बस्यो होला नि। चाहिने कुरा गर्नुपर्छ नि। ए ससुराले सुम्पिँदाखेरि ए बुवा आमा हुनुहुन्छ, देवर बाबु हुनुहुन्छ, भोलि केही आपत आइलाग्ला, म के भन्नुला, के जवाब दिउँला, यो सोच आएर तँलाई ससुराले सुम्पै लियो अनि बुवाले जे भन्यो त्यही गरे, अलिकति लाज भएन? कसरी कहीँको
आमा, हजुरले जति जे नै भने पनि हजुर मेरो सासू हो, हजुरको म बुहारी हो। मैले जति जे नै भए पनि टाउकै फोरेर हजुरसँग मैले होइन भने पनि हजुरले मेरो कुरा विश्वास गर्नुहुन्न। तर मैले सासू बुहारीको सीमा नागेको छैन।
हुन त हो नि, नातामा म सासु तँ बुहारी, तर के भन्नु उल्टो भयो, व्यवहारले तँ सासु हुन थालिस्। अब यहाँभन्दा बढी के सिमाना नाग्छस् र कुरा गर्छस् हौ?
तेरो यो दिमाग किरा परेको छ कि क्या हो? अलिकति पनि बाबाआमाको इज्जत सोच्न सकिनस्? घर जाई बस्छु रे, लाज नभएको बटुवा।
ओइ केटा, तेरी दिदीको सासु हुँ नि म, तैँले पनि मलाई निर्धक्क आमै सम्झे हुन्छ। जा, तँलाई जे मन लाग्छ त्यही गर, जा घर जा बस। तेरी दिदीले साथ दिएन भनेर पिर नगर, म छु तेरो साथमा, जा केटा जा।
आमा, तपाईँले मेरो भाइ यहाँ बस्यो भनेर हामी दिदी भाइको सम्बन्ध बिगार्न खोज्नु भएको होला, तर यो घर जान्छ, घर चाहिँ बस्दैन, बुझ्नुभयो?
दिदी, आमाले सपोर्ट गरिरहनु भएको, तर तपाईँ आफ्नै दिदी भएर पनि किन मलाई सपोर्ट गर्नुहुन्न?
त्यही त, किन साथ दिन्न के यसले? त खुसी भएको हेर्नै चाहन्न यसले। यो अर्काको सम्पत्ति एकलौटी पारेर आफै खुसी हुन पल्केकी छे। त्यसैले बाबु जा, तेरो मनमा जे छ त्यही गर, जे सोच बनाएको छस् नि त्यो नबदल, किनकि तँलाई त यसले खुसी भएको हेर्नै चाहन्न। किन चाहन्थे? यसले त अर्काको नामको सम्पत्ति सबै एकलौटी पारेर आफू एक्लै खुसी हुन जानेकी छ। त्यसैले योदेखि नडरा। अब पुरा गाउँ त यो चण्डिकाले भनेको मान्छ भने यो कसको घर? चण्डिकाको, यानि कि मेरो। जति यो घरमा यसको अधिकार छ नि बाबु, त्यत्तिकै तेरो पनि छ। जा, खुलिएर तेरो जीवन बाँच, जा जा घर जा गएर बस जा। के लाग्छ अझै पनि तिमी दिदीभाइको सम्बन्ध गाढा हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ? हँ, जसरी तैँले मलाई तडपाएको छेस् नि, मेरो सम्पत्तिबाट मलाई वञ्चित गराएर, ती एक एक आँसुको हिसाब लिन्छु। तँलाई पनि त्यसरी तडपाउँछु, त्यसरी एक्लो बनाउँछु। त हिजो भर्खर मेरो घरमा भित्रिएर मेरो छोरासँग बिहे गरेपछि बुहारी भएको मान्छेको त यतिको दिमाग चल्छ भने म त झन् तेरी सासु, त्यसमाथि लोग्नेको विश्वासघातले विक्षिप्त भएकी छु। सोच मेरो दिमाग कति चल्छ होला। तँलाई फसाउन मलाई यति पनि गाह्रो छैन, असाध्यै सजिलो छ। तेरो भाइले कसलाई मन पराउँछ रे? त्यो जुनकिरीको छोरीलाई। घर ज्वाइँ बस्छु भनेर गएको छ, छोरी माग्न गएको छ। जुनकिरीले सजिलै आफ्नो छोरी तेरो भाइ लठुवाको हातमा सुम्पिन्छ? कदापि सुम्पिन्न। तेरो भाइको दिमाग भुटेर, दिमाग घुमाएर घर ज्वाइँ बस्ने कुरा कसले हाल्यो दिमागमा? मैले। त्यसै गरी जुनकिरीको पनि दिमाग भुटिदिन्छु भनेर सोचेकी थिएँ, तर तँ जस्तीको सङ्गतमा परेको त्यो जुनकिरी त्यति सजिलै कहाँ मानेर। त्यसपछि मैले के गरेँ? अनि नाङ्गे, तेरो घरबार बिग्रेको त धेरै दिन पो भयो त, के हो फेरि घरबार जोडु जोडु जस्तो लागेको छैन?
के गर्नु चण्डिका काकी, छोराछोरी आफ्नो बाटो लाग्छन्, बुढेसकालमा सहारा भन्ने कोही पनि हुँदैन। राम्रो जोडी पाए त बिहे गर्थे नि।
हेर नानी, हुन त म अब तिम्रो छिमेकी काकी, तर तिमीले आफ्नै काकी सोच्दा हुन्छ। के त तिमी सुहाउँदो जोडी मैले खोज्दै भने गर्छौ त बिहे?
बेसहारालाई सहारा दिन्छु भन्दा नि को मान्दैन होला र? हजुरले भने जस्तो खोजिदिनुहुन्छ भने भइहाल्छ नि।
पाउन त पाइन्छ हेर नाङ्गे, एउटा उखान छ नि नेपालीमा, जस्तो आफू उस्तै च्यापु भनेर। अब तिम्रो यो उमेरमा त कन्या केटी त कहाँ पाउलौ र, विवाहित हौ तिमी पनि। यसो लोग्नी नभएको बिहे भएको केटी भेटायो भने खोजिदिन्छु, हुन्छ?
काकीले आँटै गरेर भनेपछि को होला मलाई त्यो सुहाउने जोडी?
मेरी आमै हेर त हेर त, यो नाङ्गे मस्केको बिहे गर्ने कुरा सुनेपछि त म पनि तँलाई किन अहिले भन्छु, समय आएपछि भन्छु। ओइ यता हेर यता, कथा अझै सकिएको छैन। त्यसपछि मैले हेर हेर, आहाहाहा कति खुलेको, सिउँदोमा सिन्दुर, निधारमा टिका, गलामा झपक्क पोते, अनि यो रातो साडीले कस्तो सुहाएको। तर यति धेरै सुहाउँदा सुहाउँदै पनि एउटा मुख्य कुरा छुट्या जस्तो लाग्दैन, मुख्य कुराको कमी भयो जस्तो लाग्दैन। अब यो सँगसँगै त्यो रातो सिउँदो, टिका, पोते, यो साडीको सुरक्षा गर्ने मान्छे आफूसँगै उभिएको भए कस्तो हुन्थ्यो होला भन्ने मनमा आउँदैन। आफूले माया गर्दा गर्दै छोडेर हिँडेको के आश गरेर बस्या, के माया गरे? तिमी देख्दा र तिम्रो दिमाग देख्दा नि मलाई तिमीप्रति साह्रै दया जाग्छ भने कस्तो लाटे भएको क्या तिमी। अब तिमीले त्यति धेरै माया गर्दा गर्दै आफूलाई चटक्क छोडेर जाने मान्छेको के आश गरेर बस्या होला? छोडिदेऊ, जान्देऊ जाने मान्छेलाई। एउटा तिमी सुहाउँदो एउटा जोडी भेटेकी छु मैले, कुरो चलाउँछु, बिहे गर्छौ?
जिन्दगीमा एकचोटि बिहे भइहाल्यो, घरबारै बिग्रे पनि छोरीको मुख हेरेर बाँचेको छु दिदी, गर्दिनँ म त अर्को बिहे त।
यिनको बुद्धि पनि हेर न, छोरीको मुख हेरेर बाँचिया छोरी। त्यही छोरीले पनि कुन दिन तिमीलाई घात गर्छ अनि थाहा पाउँछ। तिमीलाई थाहा छ कि छैन? मौका नपरेर हो, कुन दिन मौका मिल्छ त्यो जुनेली छ नि मेरी बुहारी भन्नु अरे, त्यसकै भाइसँग हिँडिदिन्छ तिम्रो छोरी। अनि के गर्छौ, कसको सहारामा बाँच्छौ? हेर तिमी सुहाउँदो जोडी खोजिदिन्छु, बुढेसकाल सुरक्षित गर भनेको मान।
ए तपाईँको बुहारीसँग रिसिपी छ भन्दैमा मलाई बिहे गराउन खोज्नु भएको? तपाईँको कुरा मरे पनि मान्दिनँ म त।
ठिक छ त्यसो भए म पनि तिम्रो छोरीलाई यो घरमा भित्र नै दिने, के गर्छौ?
यो घर तपाईँको भए पनि छोरी मेरो हो, मरे पनि बिहे गर्न दिनँ त्यो जुनेलीको भाइसँग म।
ल भो, मलाई धेरै अर्ती उपदेश दिएर बस्नु पर्दैन, कुरुक्क मैले भनेको मान, तिम्रै भलाइ हुन्छ।
परेको छैन तपाईँको कुरा सुन्नलाई, मेरो छोरीको भविष्य बिग्रिन्छ, अझ मलाई पनि बिहे गर अरे, मेरो पनि भविष्य बिगार्नलाई।
अह, तैँले सोचिस् म फेल भएँ भनेर, तर होइन, कथा अझै सकिएको छैन। के गर्नु काजी साहब, अब नीतिले त भन्थ्यो तपाईँ र म सम्धि सम्धिनी हुनु पर्यो, के गर्नु, तपाईँको छोरीले बुद्धि बिगारी। तैपनि तपाईँलाई यो झुपडीमा स्वागत छ।
सेल घुमाएको राम्रो देखिन्छ, कुरा होइन। किन झुकेर बोलायो भन चण्डिका, सिधा सिधा।
कुरा सिधै छ काजी साहब, तपाईँ मलाई सहयोग गर्नुहोस्, म तपाईँलाई सहयोग गर्छु।
ठिक छ चण्डिका, मेरी छोरीलाई सकुशल तिमीले मेरो घर पठाउँछु भनेकी छौ। यदि त्यसो गर्यौ भने तिम्रो शर्त मान्न तयार छु।
पठाउने त मैले नै हो काजी साहब, तर मेरो छोराको मायाले गर्दा जान मानेन भने मेरो पनि केही लाग्दैन। तर काजी साहब, सहयोग चाहिँ तपाईँले नै गर्नै पर्छ।
कसको लाल पूर्जा थुत्नु पर्यो अनि कसको घर जग्गा राख्नु पर्यो भन।
तपाईँले यति गरिदिनु भयो भने तपाईँलाई पनि सजिलो, मलाई पनि सजिलो। त्यो जुनकिरीलाई कसरी हुन्छ समस्यामा पार्नु पर्यो, चारैतिर समस्या समस्याले च्याप्नु पर्यो, अनि मात्रै तपाईँले भने जस्तै तपाईँकी छोरी सकुशल फिर्ता पठाउँछु। ओइ, यसरी सोचेर आफ्नो दिमागलाई कष्ट नदे न, पुरै बुझ्नु परेन तैँले।
ए जुनकिरी, नमस्ते नमस्ते, के गर्दैछौ? सन्चै छस्?
सन्चै छ काजी साहेब, बसौँ न, यता आइज।
म बस्न आएको होइन जुनकिरी, केही कुरा भन्न आएको छु।
भन्नु न काजी साहेब, के गल्ती भएर मबाट?
खै जुनकिरी, म के भनौँ र? खिमे भन्दै भन्दै त।
अनि जुनकिरी, तिम्रो घर त पहिल्यैदेखि काजी साहबका बन्दगी रहेछ त, के तिमीलाई थाहा भएन?
होइन, के भन्नुहुन्छ? मेरो लाल पूर्जा त मैसँग छ त।
ए जुनकिरी दिदी, तिमीसँग भएको लाल पूर्जा त डुप्लिकेट हो, ओरिजिनल त हाम्रो काजी साहबसँग छ।
तपाईँहरूले भनेको मान्दिनँ म। मेरो घरको लाल पूर्जा मैसँग छ।
अरे मान नमान, मैं तेरा मेहमान भने जस्तो कुरा नगर जुनकिरी। अरू कुरा मलाई केही पनि थाहा छैन, एउटा कुरा चाहिँ याद राखेस्, हेमराज लिन आयो भने त्यतै फर्केला, तर मैले लिन आएपछि यो हात फर्किन्न, यति चाहिँ याद राख। हेर जुनकिरी, यो कुरा मेरो बाजेको पालादेखि भएको रहेछ। मेरो यो घर मेरो बाजेको पालामै बन्दकी रहेछ। बाजेले त छोड्नुभयो, तर म त छोड्नेवाला छैन। कान खोलेर सुन, आज र भोलिको दिनमा के मेरो ऋण तिर कि यो घर छोड।
यो अन्याय हो। मेरो घरको लाल पूर्जा ओरिजिनल छ र मैसँग छ। म गाउँले समाजलाई देखाएर अनि कुरा गरौँला।
के रे तँसँग ओरिजिनल लाल पूर्जा छ रे, अनि गाउँ समाज राखेर देखाउँछु रे। जुनकिरी, मालपोतमा मान्छे तेरो छ कि मेरो? खै खै निकाल त तेरो लाल पूर्जा हेरौँ, ओरिजिनल रहेछ कि डुप्लिकेट?
यो अन्याय हो काजी साहेब, हजुरले भनेको कुरा हुनै सक्दैन। यो झुट हो काजी साहेब, यो त झुटै हो।
जुनकिरी, मैले भनेको मान्छे कि तँलाई गलत निकाल्नु?
यस्तो अन्याय नगर्नुहोस् काजी साहेब, यस्तो अन्याय नगरिदिनुहोस्।
ठिक छ जुनकिरी, ठिक छ। तैँले एउटा कुरा मान, मैले जो मान्छे भन्छु नि त्यो मान्छेलाई गएर भेट एकचोटि यो चण्डिकालाई गएर भेट, त्यसपछि के गर्नुपर्छ म गर्ला।
त्यसपछि त तिम्रो घरको लाल पूर्जा ओरिजिनल छ कि डुप्लिकेट छ थाहा भइहाल्छ।
चाँडो गर जुनकिरी दिदी, चाँडो गर, घर उडेको थाहा नहोला।
अब पुरा हुन्छ मेरो कथा। अब एकछिनमा जुनकिरी आउँछ, म जे भन्छु उसले त्यही मान्छे। अनि तेरो प्यारो भाइ राजा नोकर जस्तो भएर घर ज्वाइँ बस्न जान्छ। सोचे के होलिस्, भाँजो हाल्छु, कुरा बिगार्छु, तर सक्दिनस्। म सारा गाउँले भेला पारेर जसरी हुन्छ यो कुरा मन्नारै छोड्छु। के भन्न आयो जुनकिरी? खुबै टिमुर्केर गएको थियौ त। अझै भन है, केही सहयोग चाहिन्छ भने भन, म सहयोग गर्न तयार छु। हेर है जुनकिरी, म त कोही कोही जस्तो स्वार्थी छैन के रे। कसको नाममा हुनुपर्ने सम्पत्ति आफ्नो नाममा पारेर मक्ख एकलौटी हाँडी घोप्टे भएर बस्ने। अब कसैले घर खेत केही लगिदिएको छ भने भन, छुटाउनु पर्छ भने भन्छन्, गरिदिनु पर्छ भने भन है। मैले भनेपछि फरक खाँदैन के रे। ए गइदेऊ न गइदेऊ, बिचराको मनमा के के खुल्दुली चल्या होला, सुनिदेऊ। अब मान्ने नमान्ने तिम्रो विचार
लौ न दिदी, मेरो घरको लाल पूर्जा त काजीबाको नाउँमा बन्दकी पो रहेछ त।
हो र।
काजीबाले दिदीलाई एकचोटि भेट भन्नुभएको थियो, त्यही भएर आएको दिदी।
अब के गर्छु त जुनकिरी, अब भन्दा भने जस्तो हुन्छ, ठुला कुरा गरी भन्ठान्ल्यौ। अब खुरुक्क त्यो बिचरा जुनेलीको भाइ तिम्रो छोरीलाई मरिहत्ते गरेको छ, खुरुक्क त्यहाँ भए कुरै सकिन्थ्यो। तिमीले मलाई पऱ्याउन सहयोग गरायो भो, मैले पनि तिमीलाई सहयोग गर्नु।
यहाँ चाहिँ बिहे गरेर दिन्न, यो जुनेलीको भाइ घर चाहिँ बस्छ भने चाहिँ बिहे गरेर दिउँला नि।
मेरो भाइलाई जति गरे पनि तपाईँको छोरी चाहिएको छैन र मेरो भाइ घर चाहिँ बस्दा पनि बस्दैन, बुझ्नुभयो?
ओहो हो, ठुलो समस्या आइलाग्यो त। ए जुनकिरी, तिमीले त यता पो मनाउनु पर्ला जस्तो छ। के त घर चाहिँ बन्यो भने दिन्छौ त छोरी? म गाउँले भेला पारौँ?
मलाई मेरो घर काजीबाबाट फुत्काउनु छ, घर चाहिँ बस्छु भने चाहिँ दिन्छु छोरी।
कसैको समस्याको समाधानको लागि मेरो भाइलाई घर चाहिँ बस्न म दिन्न।
अरूले जतिसुकै प्रयास गरे पनि केही हुनेवाला छैन जुनकिरी। अब मैले जे भने त्यही हुने हो, यो घर मेरै हो। गाउँलेहरू भेला पारौँ? ए बाबु, यो घर ज्वाइँ भन्ने कुरा नि नबसिहाले हुन्थ्यो। अब बाबुको बाआमाको इज्जत जाला, भर्खी एउटी दिदीको इज्जत जाला, के भन्ने के भन्ने भयो के मलाई त। तै पनि तिम्रो मनमा जे लाग्छ त्यो भन्दा पनि यी गाउँ समाज भेला हुनु भएको छ, अब गाउँ समाजले जे भन्नुहुन्छ त्यही गर्ने त होला नि, होइन त? होइन त अध्यक्षज्यू?
यो चाहिँ नि सती जाने प्रथा, घर ज्वाइँ बस्ने प्रथा, यो त समाजमा हटिसक्यो त। तपाईँहरू के रमिता गर्नुहुन्छ?
अच्छा, होइन कस्तो कुरा गर्नुभयो अध्यक्षज्यू? केटो घर ज्वाइँ बस्न राजी छ, केटीको आमा पनि घर ज्वाइँ राख्न राजी छिन्। अब फेरि यो केटा र केटी छुट्टी नै नसक्ने गरी माया प्रेममा परेको छ। के रमिता गरे भन्नुहुन्छ हामीले तपाईँ? अब फेरि तपाईँ त यो गाउँको अध्यक्ष, गाउँठाउँमा अप्ठ्यारो पर्दा साथ सहयोग दिन्छु भनेर अध्यक्षमा जिताएको होइन हामीले तपाईँलाई? के अप्ठ्यारो कुरा गर्नुहुन्छ फेरि? ल कसरी हुन्छ मिलाउनु, म त जान्दिनँ अर्को कुरा। अर्कोपल्ट फेरि अध्यक्षमा उठ्ने होला नि, विचार गर्नु।
मेरो कुरा सबैजनाले सुनिदिनु होला। यो खेल मेरो सासू र जुनकिरी दिदी भएर रचिएको हो, यसमा कोही पनि सहभागी नहुनु। मेरो भनाइ यति मात्रै हो।
वाह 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 वाह, क्या गजब कुरा गरिने है मेरी बुहारी बनाउनुले। जो त यस घरको महान खेलाडी, ससुरालाई लट्टीपट्टि बनाएर यो घरको सबै सम्पत्ति उसको हातमा टार्ने मेन खेलाडी यो हो। उसैलाई हामीलाई खेल लाग्छ होइन? काहीँ नभएको नाक कहाँ राखेर बोल्यो, लाज लाग्दैन?
जसले जे भने पनि हेर जुनेली, तिम्रो भाइ मेरो घरमा घर ज्वाइँ बस्छ कि मेरो छोरीलाई छोड्छ, तिम्रो भाइलाई सोध।
जिन्दगी मैले बिताउने हो, अरू कसैलाई सोधिरहन जरुरी छैन। तपाईँको छोरीसँग बिहे गरेर मलाई घर ज्वाइँ राखे पनि म बस्न तयार छु। तपाईँको छोरीलाई लिएर अन्तै जान पनि म तयार छु, तर म तपाईँको छोरीलाई छोड्न तयार छैन।
लाक्षिनी रहेछ नि, छोरो मान्छे भएर घर ज्वाइँ बस्छु भन्छ, लाज लाग्दैन? तिमीले माया गरे हो र दाइ? माया गर्ने मान्छेले जे पनि बिहोर्न तयार छु भनेपछि तिमीलाई बढी भएर किन बोल्नु पर्यो?
नाङ्गे, तिमी किन बोलिरहेको छौ? अरूले बोलेको तिमी सुन न।
हे मनुष्य, मैले कसरी सम्झाउँ? यसरी एक आपसमा झगडा गर्नुभन्दा यो जेनिस र यो जेनिसाको माया प्रेमको कुरालाई मिलाइदियो भने राम्रो हुन्थ्यो कि मनुष्य?
के अब छोरा मान्छेको शासन हराएकै हो त? छोरी मान्छेले जितेकै हो त? के घर ज्वाइँ हामी बस्नै पर्ने हो त?
ल, यसको मतलब के त? अध्यक्षज्यूले म मिलाउन सक्दिनँ भनेर हात उठाएकै हो, हार मानेकै हो? अचम्म। अनि महिलाहरू के भन्नुहुन्छ त? म मात्र कति बोल्नु छुच्ची भएर? ए बोलाउन के भन्ने हो?
हामीले के भन्नु, तिम्रो घरको झगडामा केटाकेटी छुट्टी नै मान्दैन, अब कसरी मिल्छ त्यसै गरी मिलाइदिउँ।
ल घर यसरी झगडा त छ, अब जाउँ हामी घर। अब त्यस्तो हुँदैन अध्यक्षज्यू, कि यसले आजबाट मेरो छोरीलाई नभेटोस् कि घर चाहिँ बसोस्, यो कुरा तपाईँले मिलाएर जानुहोस्।
हाम्रो कामै रहेनछ, केटा र केटीको कुरो मिलेपछि जग्गेमा बोलाउन पर्ने, यहाँ बोलाएर बेकारमा।
दुःख पाउने भएछ अब गदाले। सारा गाउँले भेला भइरहेछ, सबै तेरै पक्षमा बोलिरहेछ। अब घर चाहिँ बस्ने नै भएछ होइन त?
पठै नि बडा भयो त अब अध्यक्षज्यू। अब मेरी बुहारीको भाइ घर ज्वाइँ बस्न लागेको यिनलाई चित्त बुझेन, यिनको चित्त दुख्ने भयो। के गर्ने त गाउँ समाज? छुट्याइदिने हो त यो माया र जोडीलाई कि के हो?
अहिले हामीले सबै गाउँ समाज भएर केटा र केटीहरूलाई छुट्याइदिउँला। भोलि केटाकेटी तलमाथि भयो भने जिम्मेवारी को हुने? सुन्नुहोस् गाउँले हो, केटा र केटी जे चाहन्छन् त्यही नै हुन्छ।
लौ बुहारी नानी, इज्जत त जाने भयो तिम्रो, बलियो गरेर समात है। भाइ घर चाहिँ बस्नु लागेको छ, इज्जत भाग्ला, कस्तेर समातेर राख।
हे चण्डिका, सफल भयो होइन? तर नि म अहिले तिम्रो घरमा आएको कुरा कसैले थाहा नहोस्।
अनि अर्को कुरा उहाँको छोरीले पनि थाहा पाउनु भएन कि।
यो कुरा ज्वाइँलाई पनि थाहा हुँदैन, ज्वाइँ त हजुरकै छोरा हो नि।
जसरी म तीर्थ गएको बेलामा ससुराको हातबाट तैँले सम्पत्ति तेरो नाममा बनाएपछि एउटा ठुलो खेल खेलेर, त्यसरी नै त्यही खेल तँ माथि प्रयोग गरेर यो सम्पत्ति कसरी मेरो नाममा ल्याउँदो रहेछ मलाई मात्रै थाहा छ। हेरिरहेको।
होइन, के भएका हुने गाउँलेहरू? हुँदा हुँदा त्यो एक्ली आइमै त्यो जुनीले सिद्धाउनु पो लागिरहेछ नि त। हुँदा हुँदा त्यो अध्यक्ष शुद्ध गरेर सिद्धाउनु लागिरहेछ। के तालका मान्छेहरू होला, के गर्ने होला? ए आयो होइन त जुनीले सिद्धाएर।
सबै आएथे, तँ आइनस् त। जुनेलीलाई कसैले केही भनेर सुन्नु पर्ला भनेर नआएको होला छैन, तँलाई फेरि चित्त दुख्छ।
अब यस्तो नि काहीँ हुन्छ भने त्यो जुनेलीको भाइ त्यो गोज्याङ्राले घरमै बस्न मिल्छ? के गरे हो यो? के यो तालामाला? मैले त के पनि बुझ्नै सकिनँ। हामी छोरा मान्छेहरूको इज्जत गएन भने।
ठिक्क पऱ्यो, घर ज्वाइँ बस्नलाई राजी भयो त्यो पनि। अध्यक्षज्यू सबैजना मिलेर गाउँले सबै मिलेर त्यही कुराको टुङ्गो लाग्यो त्यसलाई।
अब सबैभन्दा खुसी त तिमी र त्यही चण्डिका चण्डाली त भयो होला नि, अरू त कहाँ खुसी भयो?
त्यसले त बरु घर ज्वाइँ बसेर भयो भने बिहे गर्नु त मानो, तैँले त्यही पनि गरेको छैनस् अहिलेसम्म। धाक लाउँदो रहेछ।
खालि एउटै बिहाको कुरा, मैले बिहा गर्दिनँ बिहा गर्दिनँ भने कति भयो तिमीलाई? ए खालि किचकिच, जुन जहिले आयो जुन बेला आयो बिहाकै कुरा।
हे मनुष्य, कसरी सम्झाउँ? आज 29 हप्ता भइसक्यो ब्रह्मणीसँग झगडा भएको। अब आज त रात पनि धेरै छिप्पिसक्यो, अब सुत्न जानु पर्यो। हे ब्रह्मणी, मैले कसरी सम्झाउँ? के नाग देवता जस्तो सुँडो पसारेर बसेको? 29 हप्ता त जे जे भयो भयो, 30औं हप्तामा त राम्रो पनि हुन सक्छ नि। अब सुत्नु परेन, जाउँ होइन। हे मनुष्य, मैले कसरी सम्झाउँ? तपाईँहरू सुत्न जानुहोस् न भित्र, म त बाहिरै सुत्ने भइहालेँ।